नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले युगान्डा टुर गर्ने, क्याम्पमा 18 खेलाडी बोलाइयो। आगामी मार्च महिनामा हुने नेपाली महिला टोलीको युगान्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरूसहित क्याम्पको घोषणा गरिएको छ। युगान्डा क्रिकेट एसोसिएसनको योजनामा मार्च 6 देखि 17 सम्म युगान्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। टोलीमा अन्डर-19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू रहेका छन् भने जसमा साना प्रवीण, रिया शर्मा र सिमाना केसी रहेका छन्। यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छिन् भने सीता राणा मगर टोलीमा रहेकी छैनन्। यस्तै 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, एलिसा कुमारी यादव, शबनम राई, सना प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, नाना केसी रहेका छन्। त्यस्तै रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसकेका छन्।